यहाँ चारपाटे हिमाल, यतातिर डाँडा, जङ्गल, खोला, पाखा, यो पारी खोला वन वाक उयो तलतिर छ। यस्तो खालको ठाउँमा छ। हेलो हेलो गर्दा हाल्यो भने हुने, माछा हाल्ने बित्तिकै हुन्छ नि।
फेरि यो के यो माछा यो पानी निकास भइरहने, फेरि नयाँ थपिरहने हो भने चाहिँ ठिक हुने रहेछ यो यी।
चाहिँ शेर्पा गाउँहरू देखिन्छ, चेपेलको शेर्पा गाउँ यस्तो खालको छ। भवन त राम्रो छ। हेलो हेलो, नमस्ते सबैलाई, welcome back अर्को फेरि भ्लगमा। I hope सबैजना सन्चै हुनुहुन्छ होला र म पनि सन्चो सन्चै भन्नुपर्छ, तर रुगा लागेर लास्टै गाह्रो भएको छ, अलि सन्चै भनौँ। अनि म चाहिँ आज यो पावैको पल्लो भाग, अहिले सोताङ गाउँपालिकाको 2 नम्बर पल्लो छेउमा आएको छु र यहाँ चाहिँ हिमालहरू धेरै छ र यो हिमालहरू देख्दाखेरि फोटो खिच्ने मन लागिगयो र भिडियो खिच्न मन लागिहाल्यो र मैले खिचेर यो तपाईँहरूलाई पनि सेयर गर्न चाहेँ। तपाईँहरू हेरेर मनोरञ्जन लिन सक्नुहुन्छ। यहाँ चाहिँ नर्मल्ली गाउँहरू छ। यहाँ यो पाहाडतिर हेर्नुभयो भने गाउँै गाउँ छ, यतातिर सब खालिङ राई खालिङ गाउँ हो। र यहाँ हुनुहुन्छ वान एन्ड वानली शान्ति माया राई। ड्याङचुङ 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 ड्याङचुङ, हाई हेलो गरिदिनु। र हामी यहाँबाट डाँडा, उयो माथि डाँडा हुँदै यो पल्लोपट्टि एउटा गाउँ छ, त्यो गाउँसम्मको यात्रा तय गरेका छौँ। अब हामी त्यहाँसम्म जानेछौँ। उयो माथि माथि यो माथि सोला वन हो, त्यो माथि त्यो उताको वाको गाविस र त्यो माथि चाहिँ सोला वन हो। यो चाहिँ त्यो माथि चाहिँ डाँडा छ, आरनी डाँडा भन्ने त्यता छ। र यहाँबाट पनि यहाँ माथि के खालको डाँडा रहेछ यता, यहाँ यता देख्नुहुन्छ उता पर माछखरको। बाटो हिँडेर सबै यस्तो खालको बनाएको छ बाटो। भिडियो खिच्दै आउँदैछ शान्ति। लास्टै जाडो छ यहाँ, लगभग यहाँ माइनसमै छ होला कि, माइनसमा चाहिँ अलि छैन तर लास्टै जाडो चाहिँ छ यहाँ। हामी यहाँ आइसकेका छौँ। यता माथि हेर्नुहुन्छ भने यो माथि चारपाटे हिमाल जस्तो देखिन्छ, हो कि होइन? चारपाटे हिमाल हो सानो, ओइ चारपाटे हिमाल हो त्यो। यहाँ तपाईँहरू चारपाटे हिमाल देख्न सक्नुहुन्छ। यहाँ चाहिँ घाम छ र नगएको। यो मुनि छुट्टै गाउँ छ, चेपेल भन्ने गाउँ। यो मुनि यतातिर गाउँ छ र यहाँ चारपाटे हिमाल छ। यहाँ चारपाटे हिमाल, यतातिर डाँडा, जङ्गल, खोला, यो पारी खोला वन वाको उता पर।
ताप्तेल त तल्लो देम कता हो दङ्खी उयो तल्लोतिर, माथि रोचम होला, उता पर वाको रोचमी के अरे उता पर त रोचमी कि के पो चोचमी। उयो तलतिर छ, यस्तो खालको ठाउँमा छौँ। अब म चाहिँ एउटा कुरा गर्छु। शान्ति यता हेर त, हेलो हेलो गर त। ल, यो चाहिँ 3 नम्बर, पहिलाको पावै 3 नम्बर, तर अहिले चाहिँ 2 सोताङ 2 भएको छ। यो पावैवासी, कुनाकाप्चावासी र नाम्लुङवासीहरू सोताङमा आएर खुसी भएका छन् मक्ख परेर। स्कुलेहरू, विद्यार्थीहरू, चेपेल निमावि स्कुल। विद्यार्थीहरू।
अहिले चाहिँ
अब पानी हालेको हो यो?
पानी हालेको।
ए।
पानी चलाउनु सुरु भएको छैन।
ए।
बर्खामा त बाख्रा पनि आइपुग्छ, बाहिरै आइपुग्छ।
यो माथिबाट।
पानी हालेको त्यति पानी।
यहाँ त माछा पनि पाल्यो भने हुने। माछा हाल्ने पनि त हुन्छ नि।
फेरि यो के? माछा अघि पानी निकास भइरहने, फेरि नयाँ थपिरहने हो भने चाहिँ ठिक हुने रहेछ। यो यहीँ त्यही फोहोर मैला पानी जमिरहन्छ, त्यही पानी अनि हुँदैन।
ए।
निकासहरू छ यसको।
राम्रो बनाएको छ स्कुल त, धेरै राम्रो भएछ नि। भवनहरू पनि
स्कुल ठिकै छ अहिले, पुरा सुविधा पनि छ।
चाहिँ चेपेल मावि अघि नै भनिसकेँ, स्कुल हो, अत्यन्त हिमालको छेउमा राम्रो रहेछ। प्रकाश गर्ने यतै।
स्कुलै धेरै
पूजा हुँदैछ, सरस्वती पूजा। हुन्छ। सरस्वती पूजा आज र यहाँ पूजा हुँदैछ। साइन बोर्ड चाहिँ छैन, साइन बोर्ड स्कुलको। खै? माथिबाट। टिचरहरूको पालो पूजा गर्ने।
Singh is King back again. Roshan Singh and
हामी चाहिँ तल स्कुलबाट चाहिँ माथि आइसकेका छौँ। यहाँबाट चाहिँ शेर्पा गाउँहरू देखिन्छ, चेपेलको शेर्पा गाउँ। यहाँ हेर्न सक्नुहुन्छ, यो मुनि गाउँ छ। त्यो परको हो, त्यो पर चाहिँ हाम्रो आफन्तकै घर हो र हो। यस्तो अनकन्टारमा छुट्टै संसार छ फेरि। यहाँ बाउ त टाउको दुखेर मर्नु आँटे। ल अब हामी जाने यहाँबाट।
एउटा फर्किसकेको छौँ। अब हामी बाबाजीबाट आउने क्रममा चाहिँ के भन्छ यहाँ सोताङ गाउँपालिका, हाम्फु गाउँपालिकाको चाहिँ भवन बनाएको छ त। यहाँ खिच्नु मन लागेर खिचेको।
यस्तो खालको छ भवन त, राम्रो छ। यस्तो खालको। वीरकुमार घर